पहाड तराई अनि डुवर्सको स्थायी समाधान गोर्खाल्यान्ड नै हो भनेर क्रामाक्पा टोली धरनाको निम्ति दिल्ली प्रस्थान गरेका छन्।
आधारमा भएको कारणले गर्दाखेरि गोर्खाहरूलाई पनि अलग गोर्खाल्यान्डको राज्य दिएको खण्डमा पक्का खाँटी भारतीय नागरिक बन्न सक्षम हुनेछन्। यो गोर्खामाथि लागेको विदेशीको कलङ्क मेटिनेछ। भारतमा पक्का गोर्खा यो भारतको नागरिकता हुनेछन् भन्ने प्रश्न लिएर नै राष्ट्रिय चिनारी र राजनीतिक सुरक्षाको निम्ति जुन यो धेरै दीर्घदिन लामो जुन अभियान चलिरहेको छ, यो अभियान योलाई नै भारत सरकारले यसलाई स्मरण गरून्, भारत सरकारले यसको चाँडोभन्दा चाँडो समाधान गरून् भन्ने उद्देश्यले हामी दिल्ली गइरहेका छौँ। र सम्पूर्ण टोलीलाई म क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीको पक्षबाट सङ्ग्रामी अभिवादन व्यक्त गर्दछु। साथीहरू सबै नै अनुशासित भएर एउटा गणतान्त्रिक जुन अभियान छ हाम्रो, यो अभियानलाई सफल पारुन् भन्ने हार्दिक कामना गर्न चाहन्छु। सँगसँगै सम्पूर्ण जनसाधारणलाई यो अभियानलाई सहयोग पुर्याउनको निम्ति अपिल गर्दछु। धन्यवाद।
आज हामी क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीका 40 जना टोली दिल्ली धरनामा गइरहेका छौँ। यस 8 तारिक र 9 तारिक दिल्लीमा धरना हुनेछ र त्यस धरनामा भाग लिन हामी गइरहेका छौँ। र विशेष त्यो धरनाको विषय के छ भने गत लोकसभा चुनावमा जुन चाहिँ बीजेपी पार्टीले उसको सङ्कल्प पत्रमा उल्लेख गरेको थिए पहाड तराई अनि डुवर्स लगाएर पर्मानेन्ट सल्युसन जुन डिमान्ड छ त्यसलाई लङ पेन्डिङ डिमान्डलाई उनीहरूले फुलफिल गर्छु भनेर भनेका थिए। र यस विषयलाई नै हामी सरकारलाई चाप दिनु, पर्मानेन्ट सल्युसन चाहिँ के हो है आजसम्म पनि सरकारले खुला गरेको छैन। र हामी चाहिँ क्रामाक्पा खालि गोर्खाल्यान्डको निम्ति नै जन्मिएको पार्टी हो र क्रामाक्पाको अन्तिम कुरा गोर्खाल्यान्ड हो। र यसकारण हामी दिल्ली सरकारलाई बताउन चाहन्छौँ पहाड तराई डुवर्सको अन्तिम अनि पर्मानेन्ट सल्युसन चाहिँ गोर्खाल्यान्ड नै हो। यसलाई लिएर 8 र 9 तारिक हामी त्यहाँ दिल्लीमा व्यापक रूपमा हामी धरना दिइरहेको छौँ। यसकारण आज हामी अहिले हाम्रो कामाख्या एक्सप्रेसबाट हामी आज रवाना भइरहेको छौँ।